आदरणीय भक्तजनहरू, तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
लागि मेरी आमाले 56 भोग तयार गर्नुभएको छ, भोजन ग्रहण गरेर जानुहोस्।
यति बेला तपाईँ बुढा सुब्बा टेलिभिजन, त्यसै गरी खबर नेपाली, त्यसै गरी हाल खबर मिडिया नेटवर्क र मानव सेवा फाउन्डेसनको फेसबुक पेज हेरिराख्नु भएको छ।
भगवान कृष्ण भन्दै हुनुहुन्छ, दुर्योधन आज भोजन म विदुरजीको घरमा गर्नेछु।
यति बेला हामी देख्न सक्छौँ आज पशुपति कोटीहोम महायज्ञ सुरु भएको मात्र 6 दिन भएको छ।
सबैजनाको बीचमा भगवान कृष्ण विदुरको नाम लिनुभएको छ।
हामी जनसागर हाम्रो यस कोटीहोम महायज्ञमा दर्शन गर्नको लागि विभिन्न ठाउँबाट आउनुभएको छ।
विदुरजीको घरमा आफूले खानको लागि पनि अन्न थिएन, आहार थिएन, तर भगवानले सभाको मध्यमा बसेर आफ्नो गरिब भक्तको सम्मानलाई सबैको नजरमा ऊंचा बनाउनु भएको छ।
आउनुहोस्, आज यति बेला हाम्रो देवी प्रतिभाजीले आफ्नो कथा प्रवचन गरिराख्नु भएको छ, श्रीमद् भागवत प्रवचन गरिराख्नु भएको छ। एकदमै मन्त्रमुग्ध भएर उहाँले सुनिराख्नु भएको छ। यो बिचमा उहाँलाई कस्तो लागेको छ त्यो प्रतिक्रिया पनि हामी यति बेला लिन गइराखेका छौँ।
यो भगवानको स्वरूप हो, यो भगवानको गुण हो।
आमा नमस्कार।
नमस्कार बाबु,
विदुरजी महाराजको
हजुर, कुन ठाउँबाट आउनुभएको?
हामी कौशलटार।
आँखाबाट आंसू आयो।
कौशलटारबाट।
बाबु
आज पहिलोपटक आउनुभयो कि योभन्दा पहिले पनि आउनुभएको
भगवान कृष्णको यो करुणा, यो दयालाई देखेर दौडेर बजार जानुभयो मिठाई किन्नको
दोस्रो पटक, दोस्रो अस्ति पनि आयो, आज पनि दोस्रो पटक।
अनि तपाईँलाई यो कोटीहोम महायज्ञको एकदमै ठुलो कोटीहोम महायज्ञ भइराखेको छ, कस्तो लागेको छ हजुरलाई?
लागि। दुर्योधन मनाउँदैछन्, कृष्ण हाम्रो घरमा भोजन गरेर जाऊ।
ए के कस्तो लागेको छ मनबाटै त्यसै गौरव भइरहेछ,
त्यो विदुरजीको घरमा गएर के
है?
धेरै राम्रो।
खाने, जसको घरमा आफैको लागि केही पनि छैन, हजुरलाई के खुवाउला?
भगवान्को दर्शन गर्न पाइयो, यत्रो सप्ताह सुन्न पाइयो कोटीहोम, योभन्दा ठुलो त के हुन्छ संसारमा।
बार बार सम्झाउँदै थिए, तर भगवान भन्नुहुन्छ, दुर्योधन
अनि तपाईँले चाहिँ अब अन्य भक्तजनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तिम्रो घरमा म किन भोजन गरौँ, कुन कारणले भोजन गरौँ?
भक्तजनहरूलाई चाहिँ अब सधैँ सबैजना यस्तो हुँदैन, कहिल्यै आउनुपर्छ।
सज्जनवृन्द, तीनवटा ठाउँमा गल्तीले पनि भोजन नगर्नुहोस्।
यस्तो ठुलो सप्ताह कोटीहोम भएको ठाउँमा चाहिँ सधैँ आइरहनुपर्छ।
तीन ठाउँमा यदि हजुर कुनै कामलाई लिएर जानुभएको छ र त्यो काम पूर्ण भएन, अधुरो रह्यो भने त्यहाँ भोजन गर्नु व्यर्थ हो।
यहाँ 31 दिनसम्म एकदम राम्रो, सबैमा राम्रो होस् भनेर यत्रो कोटीहोम भएको छ, राम्रो खुसी छु म, एकदम गौरव छु म यो भगवान्को
दोस्रो
हजुर
पण्डपमा आएर बस्न पाउँदा।
परिस्थिति, यदि हजुरलाई भोक लागेको छैन भने पनि
हजुर, आमालाई धेरै धन्यवाद। उहाँले प्रतिक्रिया दिइसक्नु भएको छ कि एकदमै खुसी छु भन्ने प्रतिक्रिया पनि दिइराख्नु भएको छ।
भोजन गर्न बेकार।
हामी देख्न सक्छौँ यहाँ धेरै धेरै दिदीबहिनीहरू, मातृशक्तिहरू, त्यसै गरी पुरुष शक्तिहरू यहाँ बसेर आनन्द रूपमा चाहिँ आफ्नो कथा श्रवण गरिराख्नु भएको छ।
भोक छैन भने पनि अनावश्यक नखानुहोस्, जति भोक छ त्यति मात्रै भोजन गरौँ। दुईवटा कारण।
यति बेला एकजना बुवा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु।
और तेस्रो कारण हो, भगवान भन्दै हुनुहुन्छ, दुर्योधन, जहाँ
बुवा हजुरलाई स्वागत छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हामी कसैको घरमा जान्छौँ, यदि
हजुर, कुन ठाउँबाट आउनुभयो?
हामी यहाँ इमाडोलबाट कथा सुन्न आएको।
सामनेवाला प्रेम भावले यदि भोजन गराएको छैन भने त्यो ठाउँमा पनि भोजन गर्न बेकार छ।
इमाडोलबाट आउनुभयो। अनि कस्तो लागिरहेछ तपाईँलाई आज यो कथा श्रवण गरिरहँदा, यो कार्यक्रममा सहभागी हुँदा?
कहिलेकाहीँ हुन्छ नि, रिश्तेदारको घरमा त गइन्छ र जसको घरमा गएका छौँ उसलाई पनि मनै छैन,
असाध्यै रमाइलो लागिरहेछ। अब एकदम रमणीय दृश्य छ। पशुपतिको प्राङ्गणमा कथा सुन्दा मलाई आनन्द आइरहेछ,
एकदम आनन्द आइरहेछ है।
हजुर आइदिए हुन्थ्यो, बसे हुन्थ्यो, तर एउटा
आनन्द आइरहेछ।
अनि आज पहिलोचोटि आउनुभयो कि योभन्दा पहिले पनि आउनु भएको थियो?
लोक रीति हुन्छ के, देखावटी दुनियाँ, देखाउनको
पहिला पनि आएको थिएँ,
पहिला पनि आउनु भएको थियो। आज कति दिन आउनुभयो हजुर?
लागि सम्मान पनि गर्नुपर्छ, बसौँ पनि भन्नुपर्छ, पानी पनि दिनुपर्छ, चाय पनि बनाउनुपर्छ,
हिजो आएको थिइनँ, अस्ति आएको थिएँ।
ल हस्, धन्यवाद। हजुर, हामी देख्न सक्छौँ एकदम उत्साहित तरिकाले यहाँ बसिराख्नु भएको छ आदरणीय दिदी बहिनीहरू।
चिया पनि बनाउनुपर्छ अनि भोजन पनि खिलाउनुपर्छ। तर भित्र मन लागेकै छैन, जरा पनि थोरै पनि प्रेम छैन भने त्यस्ताको घरमा खाना खानु बेकार हो।
तपाईँले यो हाम्रो दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यति बेला हामी एकदमै बाक्लो उपस्थिति रहेको छ। यति बेला अर्को एकजना बुवा हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु। बुवा हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
भगवान भन्नुहुन्छ, न त म यहाँ आएको कामको लागि,
एकदमै आनन्द भएर हेर्नुभएको छ।
यो आनन्द सागर हो।
न मलाई भोक लागेको छ, न
हजुर
हामी आनन्द सागरमै डुबिरहेछौँ,
तिम्रो मनमा प्रेम छ, के कारणले भोजन गरौँ?
हजुर।
किनभने हाम्रो अन्तिम अवस्था पनि आनन्द सागरमै पुग्नु छ।
दुर्योधन अब केही पनि बोलेनन्।
अनि कुन ठाउँबाट आउनुभएको तपाईँ?
भगवान कृष्ण खाली चरण, आफ्नो चरणमा पादुका पनि
म आएको कोटेश्वर काठमाडौँबाट।
कोटेश्वरबाट आउनुभएको।
नलगाइकन विदुरजीको घरतिर लाग्नुभयो।
एक्लै आउनुहुन्छ कि वरिपरिका कोही पनि ल्याउनुहुन्छ?
सबै आउँदा होलान्। अब त्यो चाहिँ मेरो बानी के छ भने आफ्नो इच्छा अनुसार हरेक कुरामा आफू एक्लै गर्ने मेरो आफ्नो
भगवान जब प्रस्थान गर्नुभयो, विदुरानी घरमा इन्तजार प्रतीक्षा गर्दै हुनुहुन्छ, भगवान आज आउनुहुन्छ। जब भगवान कृष्ण जानुभयो, दरवाजा बजाउनुभयो, जब गेट भगवानले बजाउनुभयो,
अनि राधिका माताको कथा पनि सुन्नुभयो, अहिले हाम्रो देवी प्रतिभाजीले प्रवचन गरिराख्नु भएको छ, एकदमै आनन्द आइरहेछ।
एकदम आनन्द।
विदुरानी दौडेर आएर आफ्नो घरको द्वारलाई जब खोलिन्, साक्षात भगवत
र यसमा त प्रशंसा गर्दा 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 वर्षौँ पनि प्रशंसा गरेर सकिँदैन,
अनि
दर्शन भयो।
त्यति राम्रो छ।
अब यत्रो कार्यक्रमको आयोजना गर्ने आयोजकलाई चाहिँ के भन्नुहुन्छ त?
साक्षात भगवान कृष्णलाई देख्नुभयो।
आयोजक त महान उनी नै हुन्, उनीले यो हामीलाई चाहिँ प्राप्त गराएका हुन्।
अत्यन्त आनन्दको साथमा भगवानको स्वागत गर्दैछ।
उनी त भगवान् साक्षात भएर आएका हुन्।
हे प्रभु कन्हैया, हजुर मेरो घरमा आउनुभयो, आउनु न,
तपाईँले चिन्नु भएको छ यो आयोजना गर्ने मुख्य गुरुलाई देख्नु भएको छ?
यहाँबाट देखेको छु मैले, प्रत्यक्ष हात मिलाएको छैन, तर मैले चाहिँ हृदयदेखि नै उहाँलाई सम्मान गर्छु,
भित्र आउनु। आसन बिछाउँछिन्, प्रभु हजुर यहाँ विराजमान हुनुहोस्।
एकदमै हृदय सम्मान गर्नुहुन्छ।
भगवान विराजमान हुनुभयो।
हृदयदेखि नै सम्मान गर्छु।
तपाईँलाई देख्दाखेरि उहाँलाई चाहिँ कस्तो खालको रूप, के रूप पाउनुहुन्छ?
केही क्षणपछि विदुरानी भन्दछिन्, प्रभु यहाँ नै हजुर यता बस्नुहोस्।
ए, उहाँ त साक्षात ईश्वरको रूप हो नि, त्यसमा हामीले कम्प्लेन गर्ने कुनै कुरै छैन नि।
बार बार भगवान उठ्दै हुनुहुन्छ, कहिले आसनलाई उल्टा गर्छिन्, कहिले
नाम थाहा छ उहाँको हजुरलाई?
उहाँको चाहिँ बाल योगेश्वर
आसनलाई सुल्टाउँछिन्, कहिले उल्टाउँछिन्। बार बार भगवान उठ्दै,
महाराज।
महाराज है फाउन्डेसन,
बार बार भगवान बस्नु भएको।
हजुर, मानव
बाल बाल
र जब भगवानलाई सुन्दर
सेवा फाउन्डेसन।
मानव सेवा फाउन्डेसनका सञ्चालक होइन।
आसनमा विराजमान गराइन् विदुरानीले, त्यसपछि विदुरानीजी भगवानको सन्मुख गएर बसेर धेरै प्रकारका कुरा गर्दछिन्।
अब तपाईँले जसरी बालयोगेश्वर विजय कृष्ण मूर्तिजी महाराजलाई एकदमै भगवान् जस्तै लाग्यो, यत्रो ठुलो कार्यक्रम गर्ने भन्नुहुन्छ, उहाँलाई चाहिँ के आशीर्वाद दिनुहुन्छ?
प्रभु हजुरको घरमा सबैजना सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, कुशल मङ्गल, माता पिताको खबर के छ?
उहाँको त यो यहाँभन्दा ठुलो आशीर्वाद त उहाँले जुन यो सफल गर्नुभयो नि,
योभन्दा ठुलो आशीर्वाद त अझ गर्दै जानुभयो भने त अझ मिल्दछ नि त।
पूर्ण वार्तालाप गरे। भगवान भन्नुहुन्छ, मैया यो कुरा त पछाडि पनि गर्न सकिन्छ, तर अहिले मलाई एकदमै भोक लागेको छ।
त्यस कारणले उहाँले त हाम्रो चाहिँ तमाम मानवहरूलाई यस्ता चाहिँ शान्तिरूपी चाहिँ सन्देशहरू, आध्यात्मिक ज्ञानहरू र चाहिँ हाम्रो सनातन हिन्दू धर्मलाई उजागर गर्नको लागि अझ विशेष विशेष किसिमले उहाँलाई चाहिँ भगवान्बाट प्रेरणा मिलोस् र हामीले पनि उहाँहरूलाई सहयोग गर्न पाऊँ, त्यही भन्दछु म।
जगतको मालिक जो भगवान पूर्ण ब्रह्माण्डलाई आफ्नो पेटमा धारण गर्नुहुन्छ, आफ्नो उदरमा धारण गर्नुहुन्छ, उहाँ जगन्नाथ भगवान आफ्नो पेटमा हात फेर्दै, हात घुमाउँदै विदुरानीको सन्मुख भन्नुहुन्छ कि मैया
हस्, धन्यवाद।
धन्यवाद।
हजुर, बुवा हुनुहुन्थ्यो।
मलाई भोक लागेको छ, केही खुवाउनुहोस्।
बुवालाई धेरै धेरै धन्यवादका शब्दहरू पनि व्यक्त गर्न चाहन्छु।
कति ठुलो प्रेम, प्रेममा पागलको जस्तै भएर माता जीले भगवानलाई भोजन गराउँदै हुनुहुन्छ।
यति बेला हामीलाई यो अन्तर्वार्तामा साथ दिनुभएको छ। तपाईँले देखिराख्नु भएको छ यहाँ अत्यधिक जनसागर नै उर्लिएको छ। हामी मातृशक्तिहरू, आदरणीय बुवाहरू यहाँ उपस्थित भएर कथा श्रवण गरिराख्नु भएको छ।
भोजन के गराउने, घरमा केही पनि अन्न नै छैन।
आफूले सक्ने सहयोग पनि निरन्तर रूपमा गरिराख्नु भएको छ।
दौडेर विदुरानी गइन् र टोकरीमा काँचो केरा राखेको थियो, त्यही काँचो केरालाई लिएर आइन् र भगवान बस्नुभएको छ।
उहाँहरूलाई पनि म धेरै धन्यवादका शब्दहरू भन्न चाहन्छु। यति बेला आनन्दले कथा श्रवण गर्नुभएको छ। दिदीलाई म एकैछिन डिस्टर्ब गरेर एउटा केही प्रश्न गर्छु।
केरालाई
दिदी नमस्कार।
नमस्कार।
खोलेर
हजुर, कुन ठाउँबाट आउनुभएको?
म यहीँ चाबेलबाट।
चाबेलबाट आउनुभएको।
मैयाले जो केराको छिल्का हुन्छ नि, छिल्का खुवाउँदै हुनुहुन्छ।
अनि योभन्दा पहिले पनि आउनुभएको थियो कि आज?
पहिलोचोटि, आज
बोक्रा
आज पहिलोचोटि।
फर्स्टचोटि हो, पहिलोचोटि।
कस्तो महसुस गर्नुभयो त पहिलो दिन आउँदा?
प्यार से बोलो।
खुसी लाग्यो मलाई त, भागवत पाठ पढ्न सुन्न पाउँदा धेरै आभार छु,
अच्छा, बीच बीचमा हिन्दी आउँछ, नरिसाउनु है।
एकदम खुसी हुनु।
खुसी छु।
वैसे हजुरहरू सबैजना परम विद्वान हुनुहुन्छ,
के भन्न चाहनुहुन्छ यत्रो कार्यक्रम आयोजना गर्ने आयोजकलाई?
आयोजकलाई धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
ज्ञानी हुनुहुन्छ, सब भाषा बुझ्नुहुन्छ। प्यार से बोल दो
यस्तो सबैले सुन्न पाएको।
हस्, धन्यवाद।
ना,
हजुर हस्।
हजुर, मा दिदीले पनि हामीलाई धेरै धन्यवादका शब्दहरू बोल्नु भएको छ।
और जोर से बोलो ना,
देख्न सक्नुहुन्छ एकदम उत्साही ढङ्गबाट।
फुल एनर्जी में बोल दो ना।
यति बेला म उहाँसँग पनि प्रतिक्रिया लिन गइराखेको छु। हजुरलाई स्वागत छ।
श्री
धन्यवाद।
कुन ठाउँबाट आउनुभएको?
हामी उता सोह्रखुट्टे नयाँ बजारबाट।
विदुरानी जी भगवानलाई केराको बोक्रा खिलाउँदै हुनुहुन्छ।
सोह्रखुट्टे नयाँ बजारबाट। कसरी थाहा पाउनु भएको थियो यति ठुलो कार्यक्रम पशुपतिमा हुँदैछ भन्ने कुरा?
भगवान प्रेमले काँचो केराको बोक्रा खाँदै हुनुहुन्छ।
अब यो प्रचार प्रचार भइरहेको थियो, र्यालीहरू पनि भइरहेको थियो, अनि हामीलाई पनि जाऊँ न भन्ने जस्तो लाग्यो।
यति धेरै भोक लागेको थियो, कमसे कम 20-25 केराको
अनि आज दर्शन गर्न पहिलोचोटि आएको।
पहिलोचोटि आउँदाखेरि यहाँ त विशाल कार्यक्रम आयोजना भएको रहेछ, अनि तपाईँलाई चाहिँ कस्तो खालको महसुस भयो?
बोक्रा भगवानले खानुभयो। विदुरानी आँखाबाट आँसु झरिरहेको छ।
मलाई त एकदम आनन्द आइरहेछ।
भगवान कृष्णलाई
एकदम आनन्द महसुस गर्नुभयो।
हजुर।
निरन्तर निहार्दै प्रेममा भावुक भएर पागल जस्तै भएर
अब के भन्न चाहनुहुन्छ यति ठुलो विशाल कार्यक्रम आयोजना गर्ने आयोजक संस्थालाई?
उहाँ सर्वप्रथम त यो आयोजना गर्ने आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
काँचो केराको बोक्रा खुवाउँदै हुनुहुन्छ। भगवान प्रेमले खाइरहनु भएको छ।
अब यस्तो यो विशालमय ठाउँमा अरू पनि आएर दर्शन गरेर आफ्नो मनलाई आनन्द बनाइदिनु हुनुहोला भन्ने के अरे आग्रह गर्दछु।
त्यत्तिकैमा दौडिँदै विदुरजी आउनुभयो। अरे विदुरानी, हजुरलाई थाहा छ आज हाम्रो घरमा साक्षात भगवानको आगमन हुँदैछ।
हजुर, अब आज पहिलोचोटि आउनुभएको छ, अनि आगामी दिनहरूमा पनि तपाईँ आउनुहुन्छ कि के गर्नुहुन्छ?
आज हाम्रो घरमा साक्षात द्वारिकाधीश आउँदै हुनुहुन्छ।
अब फुर्सद भएसम्म त आउँदाखेरि धेरै राम्रो होइन, आफ्नो यहाँ आएपछि मन नै परिवर्तन भएको जस्तो फिल हुन्छ।
हाम्रो कत्रो सौभाग्य, आज यो गरिबको झोपडीमा भगवानको चरण पर्नेछ।
अब फुर्सद भएसम्म त आउन आएकै धेरै राम्रो होइन। अब काम कतिपय त कामले व्यस्तता हुनुहुन्छ होइन, उहाँहरू पनि घरै बसेर भए पनि आफ्नो फुर्सद भएको समयमा हेरेर मनलाई आनन्द गर्दै हुन्थ्यो जस्तो लाग्छ।
तर भित्र आएर हेर्दा विदुरानीलाई देख्नुभयो। त्यो दृश्य देखेर विदुरजी महाराज अत्यन्त भयभीत हुनुभयो, डराउनुभयो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँले पनि यो कार्यक्रमलाई एकदम अत्यन्तै प्रशंसासहित धन्यवादका शब्दहरू व्यक्त गर्नुभयो।
विदुरानीलाई भन्नुहुन्छ, अरे देवी यो के गरेको? भगवानलाई काँचो केराको छिल्का खुवाउँदै हुनुहुन्छ हजुर, कति कष्ट भयो होला।
हामीलाई एकदमै धन्यवादका शब्दहरू पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँलाई यो यति बेला देवी प्रतिभाजीले आफ्नो कथा प्रवचन गरिराख्नु भएको छ र राधिका माताले पनि आफ्नो प्रवचन सकिसक्नु भएको छ।
काँचो केरा पनि हामीहरू खान सक्दैनौँ, तर भगवानलाई काँचो केराको बोक्रा खिलाउँदै हुनुहुन्छ।
यति बेला देवी प्रतिभाले कथा प्रवचन गर्दाखेरि यता हामी हजारौँ भक्तजनहरू उपस्थित हुनुभएको छ।
तुरन्त त्यो केरालाई फ्याँकेर डिब्बाबाट मिठाई निकालेर भगवान कृष्णलाई मिठाई विदुरजीले खुवाउनुभयो।
यो पनि म तपाईँलाई जानकारी गराउँदै एकजना बुवा आनन्दमय तरिकाले सुनिराख्नु भएको छ, कथा श्रवण गरिराख्नु भएको छ। म उहाँसँग पनि कुराकानी गर्छु।
त्यसपछि आत्तिएर विदुरजी भन्नुहुन्छ, प्रभु क्षमा गर्नुहोला,
हजुर बुवा नमस्कार।
हजुर,
नमस्कार बुवा।
माफ गर्नुहोला, मेरो पत्नीबाट पाप भयो, गल्ती
म के त
ल हस्, नमस्कार है।
भयो, हजुर
सुन्नुहोस्
होइन,
त दयाको सागर हुनुहुन्छ, क्षमावान हुनुहुन्छ, करुणावान
अहिले ल अलिकता श्रवणमा क्षमतामा समस्या भएको।
यसो प्रश्न गर्नु, केही गर्नु छ भने
हुनुहुन्छ, हजुर करुणा गर्नुहोस्, क्षमा गर्नुहोस्।
हजुर हस् हस्, सुन्नुहोस् है।
अनि हजुरको गलामा दुखेको त छैन?
मुख्यतः यो मानव सेवा फाउन्डेसनले यो कोटीहोम महायज्ञ सुरु गरेकोमा 3 करोड नेपाली मात्रै होइन, विश्व नै चकित छ।
आत्तिएर विदुरजीले सुन्नुभयो, तर भगवान भन्नुहुन्छ, विदुरजी मलाई अलिकति पनि दुखेको छैन। मिठाई खुवाइसकेपछि विदुरजीले सोध्नुभयो, प्रभु अब हजुरलाई मिठाई खाइसकेपछि राम्रो लागेको छ?
किनकि यो राज परिवारबाट अरूको जस्तो होइन, व्यक्ति विशेष समूह त्यो फाउन्डेसनबाट हो।
हजुर प्रसन्न हुनुहुन्छ?
3 करोड नेपाली यति प्रभावित भएका छन् कि त्यति प्रभावित हृदयदेखि नै कसैले 10 रुपियाँ चढाउला, कसैले 10 लाख चढाउला, आफ्नो क्षमता अनुसार दान गर्ला हो।
मिठाईमा स्वाद राम्रो थियो? भगवान कृष्ण भन्नुहुन्छ, विदुरजी म यदि आफ्नो दिलको कुरा हजुरलाई भनौँ भने विदुरानीले मलाई काँचो केराको बोक्रा खुवाउनु भयो, माताले काँचो केराको बोक्रा खुवाउनु भयो र हजुरले स्वादिष्ट मिठाई खुवाउनु भयो
यत्रो म्यानेजमेन्ट गरेर एक महिनासम्म म्यानेजमेन्ट हेर्नुहोस् यसको गरेर यो अति गौरव, अति ठुलो, अति सम्मानजनीय विश्वकै लागि हो। 3 करोड नेपालीको त कुरै छोड्नुहोस्, विश्वकै लागि अतुलनीय काम हो यो हाम्रो हिन्दू राष्ट्र नेपाल।
र म जान्दछु, म त भक्तको मनलाई हेर्ने गर्दछु र मलाई स्वाद कस्तो प्राप्त भयो त भन्दा हजुरको
अहिले त विभिन्न कुरोहरू आदि भयो, तर पनि धर्मले फलाइन्छ हो। कुश, पिपल
मिठाईको माध्यमले स्वाद त अत्यन्त मधुर, एकदमै मिठो लाग्यो।
अनि शालिग्राम, दुबो राजा 5वटा विष्णु अवतार हुन्।
हजुरले मिठाई खुवाउनु भयो किनकि हजुरलाई ज्ञान थियो,
विष्णुको अवतार नभई राजा हुन पाइँदैन मनुष्यमा।
पिपल कुश दुबो शालिग्राम त्यस्तो मध्येको यो साउन महिनाको शिवजीको महिना, शिवजीको मन्दिर बागमती नदीको तट किनारमा त्यत्रो हुनु भने ठुलो अहोभाग्य हो।
हजुरको मिठाईबाट मलाई ज्ञानको स्वाद मिल्यो र माताजीको काँचो केराको बोक्राबाट मलाई ज्ञानको होइन प्रेमको स्वाद मिल्यो, प्रेमको स्वाद मिल्यो।
बुवाले हामीलाई भन्नुभयो मानव सेवा फाउन्डेसनले यस्तो ठुलो कार्यक्रम गर्नु भनेको एकजना
भगवानलाई यदि हामी प्राप्त गर्न चाहन्छौँ,
यो
नेपालीको
प्रभुलाई यदि हामी
व्यवस्था गर्नुभयो नि,
लागि मात्रै नभएर हरेक नेपालीहरूको लागि र 3 करोड नेपालीको लागि गरेको कार्यक्रम हो भनेर भन्नुभयो।
प्रसन्न गर्न चाहन्छौँ भने कहिले पनि भगवानले हाम्रो ज्ञान हेर्नुहुन्न।
उहाँलाई धेरै धन्यवाद।
भगवानले हेर्नुहुन्छ त केवल प्रेम, शुद्ध प्रेम।
जुन व्यवस्था गर्नुभयो नि नेपाल मानव फाउन्डेसनले, त्यसको परिवारप्रति 3 करोड नेपालीले नै हार्दिक, एकदम हार्दिक आभार व्यक्त गर्दछ।
यदि हजुरले 18 पुराण अध्ययन गर्नुभएको छ, हजुरलाई संस्कृतको श्लोक उच्चारण गर्न शुद्ध
हस् हस्
बुझ्नुभयो?
आउँछ, हजुर धेरै प्रकारको स्तोत्र पाठ गर्नुहुन्छ, तर पनि हजुरको पाठमा भक्ति छैन।
हजुर, एकदमै यो महायज्ञप्रति एकदमै खुसी हुनुहुन्छ। यति बेला हाम्रो एकजना दिदीले आफ्नो बच्चालाई खाजा खुवाउँदै कथा श्रवण गरिराख्नु भएको छ।
कहिले भगवानको मन्दिरमा बसेर हजुरको आँखाबाट दुई थोपा आँसु झर्दैन। भगवानको लागि हजुर कहिले आफ्नो मनमा प्रेम प्रकट गर्नुहुन्न भने त्यो ज्ञान।
दिदीले भने मैले त यति बेला धेरै टाढाबाट आएर आफ्नो बच्चालाई खाजा खुवाउँदै एकदमै कथा श्रवण गरिराख्नु भएको छ।
कई बार कति आमाहरू भन्नुहुन्छ भगवानको पूजा सेवा प्रेम त गर्न मन
नमस्कार।
नमस्ते,
लाग्छ,
हजुर, कुन ठाउँबाट आउनुभएको?
म प्युठानदेखि।
पूजा त गर्न मन लाग्छ, तर के गर्ने, हामीलाई त
प्युठानदेखि।
हजुर,
संस्कृतको एउटा पनि श्लोक आउँदैन।
अनि यति बेला आफ्नो बच्चालाई खाजा खुवाउँदै कथा श्रवण गर्नुभएको छ।
जरुरी छैन हजुरलाई संस्कृतको श्लोक आओस्।
हजुरलाई कस्तो महसुस भइराखेको छ?
मलाई एकदम राम्रो प्लस रमाइलो।
यदि हजुरको मनमा शुद्ध प्रेम छ,
हो। अनि के भन्नुहुन्छ, यता मानव सेवा फाउन्डेसनले यति ठुलो विशाल कार्यक्रमको आयोजना गरेको छ, के भन्न चाहनुहुन्छ?
प्रेम र पवित्रताको सबैभन्दा ठुलो उदाहरण यदि हजुरको आँखाबाट आँसु आउँछ, भगवानको चरणमा बसेर हजुर रुनुहुन्छ,
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति राम्रो ठुलो कार्यक्रम गरेर यत्रो दुनियाँ नेपाली जनताहरूलाई यस्तो राम्रो कुराहरू सिकाउनु भएको छ, कसैले सहयोग गर्नुभएको छ।
त्यो नै प्रेमको सबैभन्दा ठुलो एक्जाम्पल हो।
सबैलाई अब जति सक्नुहुन्छ त्यति थोरै धेरै भए पनि सहयोग गरिदिनु, मानव सेवा फाउन्डेसनलाई सहयोग गरिदिनु भन्छु।
त्यो व्यक्तिको आँखाबाट कहिले पनि आँसु आउँदैन जसको मनमा कपट भरिएको हुन्छ, जसको मनमा छल हुन्छ,
हजुर, अनि तपाईँ एउटा सानो बच्चा लिएर आउनुभएको रहेछ, आज पहिलोचोटि आउनु भएको हो कि योभन्दा पहिले पनि आउनुभएको थियो?
म आजसँग 2 दिन भयो।
जसको मनमा स्वार्थ हुन्छ।
2 दिन भयो। अनि योभन्दा पछाडिका दिनहरूमा पनि आउनुहुन्छ होला।
अरे रुनु भनेको पनि एउटा ठुलो काम हो।
हजुर, आउँछु सकेसम्म, साथ समयले साथ दियो भने।
रुन पनि गाह्रो छ।
अनि अरू भक्तजनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जबसम्म भित्र दया हुँदैन, जबसम्म मन कोमल हुँदैन, तबसम्म आँसु
म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि सबैहरू आएर एकचोटि सुन।
हजुर नमस्कार।
यो महत्त्वपूर्ण अवस्थामा
नमस्कार।
नमस्कार नमस्कार।
सारा संसारलाई
नमस्कार,
हजुरको शुभ नाम?
जोड्ने दायित्व तपाईँहरूको छ।
मेरो नन्दलाल चटौत।
आफू त आउनुभयो, अरूलाई पनि समाएर
कहाँबाट आउनुभयो?
अहिले त यहाँ शङ्करपुर, पछाडि सुदूरपश्चिमको हो हाम्रो महेन्द्रनगर घर।
ल्याउनुहोला। तपाईँको जीवनमा पुण्य प्राप्ति गर्नुहुँदाखेरि छिमेकीले पनि पुण्य प्राप्ति गर्नुपर्छ
ए, महेन्द्रनगर घर चाहिँ अहिले चाहिँ यतै बस्नुहुन्छ।
यहाँ शङ्करपुर
भावना यहाँले जागृत गर्नुहोला।
अनि हजुरको नाम?
त्यति बेला तपाईँको भाग्य खुल्छ, भाग्य
मेरो नाम हिरा चटौत हो।
श्रीमती।
ए, अनि आज चाहिँ पशुपति कोटीहोममा आउनुभयो, केही रकम दान पनि गर्नुभएछ।
उदय हुन्छ, भगवान्ले पनि तपाईँको कुरा सुन्नुहुन्छ। यहाँलाई म विशेष आग्रह गर्दछु। फेरि पनि हामी दानदाताको नाम यहाँ गर्न चाहन्छौँ, जसको नामहरू जस्ता छौँ यहाँ सम्मान गर्नको लागि
अनि तपाईँलाई चाहिँ पशुपति कोटीहोम महायज्ञ चाहिँ कस्तो लागेको?
राम्रो, धेरै राम्रो।
आइदिनु होला। यो बिचमा श्रद्धेय
यो मानव धर्मको लागि रहेछ, यो अपाङ्गहरूको लागि अनि चाहिँ त त्यो गरिबहरूको लागि,
सिरहाबाट हाम्रो बन्दीपुरबाट अत्यन्त श्रद्धावान व्यक्तित्वहरू दुधिला रैकास परिवारले रु 5005 प्रदान
वृद्ध अनाथ
वृद्ध अनाथहरूको लागि त्यो भवन बनाउने जग्गा किन्ने उद्देश्य रहेछ।
गर्नुभएको छ, सम्मानको आग्रह गर्दछु। यसै गरी श्रद्धेय मिरा कुमारी शर्मा अत्यन्त श्रद्धाका साथ उहाँले बागमती काठमाडौँबाट रु 5100 प्रदान गर्नुभएको छ, यहाँलाई सम्मानको लागि आग्रह
राम्रो लाग्यो, त्यो सबैले यसमा सहयोग गर्नुपर्छ।
त्यही त, हजुरले चाहिँ अब यसरी दान गर्नुपर्छ, यहाँको उद्देश्य बुझ्नुभयो होला, यस्तो यस्तो उद्देश्यको लागि दान गर्नुपर्छ भन्ने चाहिँ त्यो भित्र मनदेखि कसरी आयो?
गर्दछु। यसै गरी टेकबहादुर कार्की अत्यन्त श्रद्धाका साथ श्रद्धेय अत्यन्त श्रद्धाका साथ टेकबहादुर कार्की परिवारले रु 21,005 प्रदान गरी भूमिदान गर्नुभएको छ।
मनदेखि आयो। अब यहाँ कोटी होम लाग्दैछ भन्ने हामीलाई पहिलेदेखि यसो जानकारी भइसकेको थियो।
जोरदार ताली सम्मान। अत्यन्त श्रद्धावान परिवार रामहरि सिग्देल गुरु विशेष सम्मान दिएको जोरदार ताली सम्मान।
अब यो मिडिया मार्फत हामीले जानकारी पाएका थियौँ। अब यस्तो ठाउँमा अलिकति भए पनि आफूले सक्दो दान गर्न सक्यो भने कल्याण हुन्छ सबैको, हाम्रो पनि कल्याण।
जय होस्, कल्याण होस्, सर्वत्र लाभ होस्, मङ्गल होस्। यसै गरी श्रद्धेय श्याम प्रसाद दाहाल, सावित्री दाहाल काभ्रेबाट रु 6005 प्रदान गर्नुभएको छ, सम्मानको आग्रह गर्दछु।
यो विश्व कल्याणको लागि एउटा यत्रो महायज्ञ लागेको छ, एउटा ऐतिहासिक यज्ञ हो यो, मान्नुपर्छ।
र सँगसँगै श्रद्धेय काठमाडौँ नयाँ बानेश्वरबाट पङ्कज चटौतले रु 15,500 एक प्रदान गरी शिलालेखमा
अनि अब जति पनि भक्तजनहरू हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई सक्दो, आफूले सक्दो एउटा कल्याणकारी यज्ञ हो यो।
लेख्नु भएको छ, उहाँलाई विशेष सम्मान छ। गङ्गादेवी पौडेल पशुपति कोटी होम रु 5005 प्रदान गर्नुभएको छ सर्लाहीबाट, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु।
आफू सक्दो, जति सक्दो आफ्नो गच्छ अनुसारले अलिकति भए पनि दान गर्नुहोस् राम्रो कामको लागि भन्न चाहन्छु।
र सँगसँगै सम्मानका क्रममा यति बेला आदरणीय श्रद्धेय दान भक्तजन।
हस्, धन्यवाद। दिदी हजुरलाई स्वागत छ।
संस्कार यही सिकाउँछ, भले मेरो पीठ, मेरो आसन, मेरो गद्दी उच्च छ,
हस्, नमस्कार।
हजुरलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
अब अहिले मानव सेवा फाउन्डेसनले पशुपतिमा यो पशुपति कोटी होम, विशाल पशुपति कोटी होम महायज्ञ सञ्चालन गरिराखेको छ।
सेवा दिनु।
अहिले चाहिँ कस्तो तरिकाले अगाडि बढिराखेको छ?
भव्य र सभ्यका साथमा अगाडि बढिरहेको छ महाकोटी होम चाहिँ।
अहिले अनि भक्तजनहरूको उपस्थिति चाहिँ कस्तो छ?
भक्तजनको उपस्थिति उहाँले त धेरै पहिल्यैदेखि
रोक्ने बस्ने व्यवस्था हुन्छ भने म
आउनलाई खोजिरहनु भएको थियो होइन, कहिले सुरु होला जस्तो भइरहेको थियो।
आयोजक समितिलाई यही निवेदन गर्छु, जहाँ मेरो लागि व्यवस्था छ त्यही मेरो टिमको लागि पनि व्यवस्था
उहाँहरू बाक्लो उपस्थित हुनुहुन्छ र सबैजना आउनुभएको पनि छ, अझै आउने मान्छेहरू पनि आउँदै हुनुहुन्छ।
हजुर, अब विशेष गरी यसको उद्देश्य पनि एउटा मामा घर र छोरी घर निर्माण गर्ने भन्ने छ।
यदि म फर्स्ट एसीमा सफर गर्छु भने मेरो
भक्तजनहरूको साथ समर्थन भयो भने पक्कै पनि त्यो पनि सफल हुन्छ।
यदि उहाँहरू इकोनोमी क्लासमा सफर गर्नुहुन्छ भने म पनि उहाँहरूकै साथमा
अनि सम्पूर्ण भक्तजनहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
भक्तजनहरूलाई हाम्रो अब यो मानव सेवा फाउन्डेसन नेपालबाट अब मामा घर आश्रम र छोरीको घर आश्रमको भवन निर्माणको लागि गरिएको कोटी होम हो।
इकोनोमीमा चल्न मलाई मन लाग्छ, किनकि मैले कहिले पनि भेदभाव आफूभित्र प्रकट गर्नै दिइनँ।
त्यसमा पनि हाम्रो अब करोडौँ जनता नेपालदेखि विश्व सबैजना जनताहरूको
कलाकार बन्धुहरू सम्पूर्ण हाम्रो कल्याण भैया, राजा भैया, जगदीश भैया, महेन्द्रजी और
शुभकामना हुन्, कामनाको लागि नै गरिएको पनि हो।
त्यसको लागि सबैजना उपस्थित हुनु।
त्यसको लागि चाहिँ सबैजना उपस्थित भइदिनुहोस् होइन, त्यही नै भन्छु म।
हस्, धन्यवाद।
हजुर हस्।
तुलाधार मार्फत सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला।
बुढासुपा टेलिभिजन, हालखबर मिडिया नेटवर्क, मानव सेवा फाउन्डेसन, त्यसै गरी अन्य दर्जनौँ फेसबुक पेज मार्फत तपाईँले हेरिराख्नु भएको छ।
यसै गरी भुवन कुमारी ढुङ्गेलज्यूबाट चाहिँ बुढानीलकण्ठबाट फेरि तुलाधार स्वरूप 5500 अर्पण गर्नुभएको छ।
पशुपति कोटीहोम महायज्ञको यस विविध जानकारी हामी तपाईँको बिचमा लिइराखेका छौँ।
यसै गरी वित्तीय उद्धारको कामना गर्दै 15,500 प्रदान गर्ने दाता वीरेन्द्र बहादुर छतकुन्ने हुनुहुन्छ बागमती प्रदेश धादिङबाट।
आउनुहोस्, यस कोटीहोम महायज्ञलाई जति महायज्ञको प्रचार रहेको छ, जति महायज्ञको चर्चा रहेको छ, त्यसलाई झन् सबै सबै भक्तजनहरूको मन मनमा पस्नको लागि सफल बनाइदिने आदरणीय हाम्रा कलाकार दाजुहरू दिदीहरू यहाँ उपस्थित हुनुहुन्छ।
जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा नारायण सत्सङ्ग
आउनुहोस्, यो पशुपति कोटीहोम महायज्ञलाई उहाँले कसरी हेरिरहनु भएको छ भन्ने कुरा आज उहाँहरूसँग हामी प्रतिक्रिया ल्याउँछौँ।
भजन समूह गण्डकी प्रदेश पर्वत जिल्ला कुस्माबाट
यति बेला भजन गायक, एकदमै प्रसिद्ध भजन गायक हाम्रो दाजु हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु।
सुतिमा नाम अलि अगाडिको स्पष्ट भएन।
दाजु, हजुरलाई स्वागत छ।
नारायण सत्सङ्ग भजन समूह उहाँहरू पर्वतबाट पाल्नु भएको छ।
धन्यवाद सबैजनालाई, राधे राधे र जय शम्भो।
माता पार्वतीको जन्मस्थल पर्वतबाट 25,616 अर्पण गर्नुभएको छ।
अब अहिले त यो पशुपति कोटीहोममा आफ्नो प्रस्तुति दिन एकदम व्यस्त हुनुहुन्छ, अनि अहिले पशुपति कोटीहोमलाई चाहिँ एकदमै यहाँ भक्तजन अत्यधिक बढिराख्नु भएको छ, तपाईँले कसरी हेरिरहनु भएको छ यो पशुपति कोटीहोमलाई?
सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। गोकर्ण प्रसाद न्यौपाने, सन्त प्रसाद न्यौपाने उहाँहरूले 15,125 अर्पण गर्नुभएको छ।
यो कोटी होम सायद मैले मेरो जीवनमा इतिहासमै पहिलोपटक यति धेरै जनसैलाब देखेको छु र यति सफल, यति ऐतिहासिक यज्ञ भइरहेको छ।
गजुरीबाट सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी ज्ञानशाली, यो हो कि यो हो कि नाम सोध्नु त, ज्ञानशाली
यो सुन्दर प्रकल्पलाई सङ्कल्प गर्नुभएका स्वर्गीय महाराजजीलाई पनि विशेष धन्यवाद। र हामीलाई यो ऐतिहासिक कोटी होममा सहभागी हुने अवसर पनि प्राप्त भएको छ।
पन्त हुनुहुन्छ बेसी सहरबाट 5,555 अर्पण गर्नुभएको छ। धेरै धेरै सम्मान व्यक्त गर्दछौँ।
विशेष गरी महाराजजीलाई विशेष धन्यवाद।
सुनिता दुरा तिमिल्सिना कर्णबहादुर बुढा उहाँहरूले समस्त दुरा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै काठमाडौँबाट उहाँहरूले 25,005 अर्पण गर्नुभएको छ।
र यहाँ अत्यन्तै सुन्दर तरिकाले यज्ञहरू चलिरहेका छन् र मैले आफ्नो जीवनको अहिलेसम्मको सबैभन्दा उत्कृष्ट महायज्ञको रूपमा पनि लिएको छु यो यज्ञलाई।
जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला भन्दै एउटा भजनमा दानवीर दाता हामीलाई नृत्य गराउँ, त्यस पछाडि फेरि अगाडिको कर्म प्रारम्भ गरौँला।
हस्, धन्यवाद दाजु। त्यसै गरी हाम्रो दिदी, एकदमै चर्चित दिदी, लोकदोहोरी गायिका, भजन गायिका हाम्रो दिदी हुनुहुन्छ, सजिनु भएको छ।
जय हो।
दिदी, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार, जय भोलेनाथ।
अनि पशुपति कोटीहोम महायज्ञमा लामो समयदेखि तपाईँ आफ्नो भजनहरू प्रस्तुत गरिराख्नु भएको छ, कस्तो महसुस गरिराख्नु भएको छ यो पशुपति कोटीहोमलाई?
राधा कृष्ण भगवानको
एकदम म त कैलाशमा गएर भगवान शिवको वरिपरि झुमिरहेछौँ, भजन गाइरहेछौँ, त्यस्तो खालको फिल भइरहेछ।
आओ शिव
साउना,
कैलाशमा।
तपाईँलाई फेरि पनि हामी यो पशुपति कोटीहोमको विशेष जानकारी दिने क्रममा यति बेला दानवीर दाता श्री हुमबहादुर बस्नेत र सुशीला बस्नेतज्यू हामीसँग हुनुहुन्छ ज्यू र सुशीला बस्यालज्यू हुनुहुन्छ। उहाँहरूले चाहिँ यस कोटीहोम महायज्ञमा आएर छोरीको घर र मामाको घर निर्माण गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। उहाँसँग म थोरै प्रतिक्रिया लिन्छु, यसरी सहयोग गर्ने प्रेरणा कहाँबाट प्राप्त भयो भन्ने कुराको पनि सहयोग यो प्रतिक्रिया म लिन गइरहेको छु। सर, हजुरलाई स्वागत छ।
मेरो घर अर्घाखाँची हो, जन्मथलो कर्मथलो काठमाडौँ हो। म चाहिँ गोरखापत्र संस्थानको डिजिएमबाट रिटायरमेन्ट भएको हुँ। हामीले बुढेसकालमा केही चाहिँ पैसो चाहिन्छ भनेर हामीले चाहिँ राखेको पैसा थियो। यो हाम्रो यो कालो धन होइन, परिश्रमको धन, मेहनतको धन हो, बुढेसकालको लागि राखेको। हामी जस्तै बुढाबुढी अरूलाई पनि चाहिँ बस्नलाई राम्रो हुन्छ भनेर हामीले चाहिँ नि 5 लाख कति हो, 5,55,555 रुपियाँ हामीले चाहिँ नि एउटा कोठा निर्माणको लागि हामीले चाहिँ सहयोग स्वरूप चाहिँ नि प्रदान गऱ्यौँ। यसमा चाहिँ मेरो छोरा ऋषिकेश बस्याल, बुहारी कविता बस्याल, छोरीहरू उर्वशी, सुजाता,
अब त्यति भयो। अब नाति नातिनी गर्दा पनि ठिक छ।
यिनीहरू हुन्। अब नाति पलाइन त धेरै
अनि अब हजुरलाई यो जसरी सहयोग गर्ने प्रेरणा चाहिँ कसरी प्राप्त गर्नुभयो?
हामीहरू चाहिँ 20औँ वर्ष भयो यो चाहिँ खान नपाएकालाई चाहिँ नि खान दिने, लाउन नपाएकालाई लाउन दिने र विभिन्न चाहिँ नि बाढी पीडित हुँदाखेरि चाहिँ सहयोग गर्ने। हाम्रो चाहिँ नि म 62 सालमा रिटायर भइसकेपछि धार्मिक काम र सामाजिक काममै चाहिँ हामी बुढाबुढी, मभन्दा अझ विशेष चाहिँ मेरो श्रीमती सुशीला बस्याल यस्ता काममा चाहिँ अगाडि छन्।
लाग्नुभयो। हजुर, त्यसै गरी म्याम, हजुरले चाहिँ अब आम जति पनि भक्तजनहरूलाई के आह्वान गरिदिन चाहनुहुन्छ?
मैले के भन्छु भने हामी खाली हात आएको खाली हात जाने हो। आफूलाई खान पुगेपछि दान गर्नुहोस्। आफूले दान गर्यो भने सबभन्दा राम्रो त्यही हो। खान नपाएकाले खान पाउँछन्, लाउन नपाएकाले लाउन पाउँछन्, बस्न नपाएका बस्न पाउँछन्। आफूलाई राख्नुहोस्, लिएर आएको होइन, लिएर जाने पनि होइन।
हस्, धन्यवाद। यति बेला हाम्रो यस पशुपति कोटीहोम महायज्ञमा आएर आर्थिक दान गरेर सहयोग गर्ने एकजना बुवा हामीसँग हुनुहुन्छ।
उहाँ कसरी यो दान गर्न उत्प्रेरित हुनुभयो त, त्यो कुराकानी हामी गर्न गइराखेका छौँ। सबभन्दा पहिला बुवा हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
म कमलबहादुर खड्का, नेपाल आर्मीको पूर्व सेनानी।
ए, नेपाल आर्मीको पूर्व सेनानी, आज यहाँ सेवा दान पनि गर्नुभएछ।
हजुर हजुर हजुर।
अनि समग्रमा यो पशुपति कोटी होमलाई चाहिँ कसरी हेर्नुभयो?
यो नेपालीहरूको सम्पूर्ण नेपालको यो भाग्यको उदय भएको छ। यो देशमा सम्पूर्ण यत्रो हिन्दू राष्ट्र भनेर विश्वमा परिचित राष्ट्रलाई आज हाम्रा कुकर्मी नेताहरूले कसैलाई मन चित्त दुख्छ भने माफ गर्नु होला, कुकर्मी नेताहरूको कारणले आज हिन्दू धर्मलाई पछाडि राखेर हिन्दू धर्मको जुन मान्यता हो त्यसलाई कमी ल्याइदिनु भएको छ। यो देश हिन्दूहरूको देश हो, हामी हिन्दूमा जन्मिएका छौँ। आज विभिन्न धर्मावलम्बीहरूले घर घरमा गएर विशेष गरी जब हाम्रो पहिलो उसमा तल्लो जाति भनेका थियौँ, तल्लो जातिलाई घर घरमा गएर उनीहरूले आफ्नो धर्म परिवर्तन गराएका छन्। तिनीहरूको मानसिकतालाई हिन्दू धर्ममा ल्याउनको लागि अहिले अति आवश्यकता छ। यो देश एक हिन्दू राष्ट्र हो, विश्वको हिन्दू राष्ट्र हो, विश्वको लागि एउटा महानता हो, विश्वको एउटा के भने गौरवको कुरा हो। आज मानव कल्याण फाउन्डेसनबाट यस पशुपति क्षेत्रमा यस कोटी होम महायज्ञ लगाएर नेपाल र नेपालीको जनताको आफ्नो आस्थामा ठुलो सहयोग पुगेको मैले अनुभव गरेको छु। यस्ता कोटी होमहरू बारम्बार लगाइयोस्, धर्मलाई आस्थामा राखियोस् र सम्पूर्ण नेपालीलाई के भने जनता समाज सेवाको उद्देश्यमा बल पुगोस्, न कि आज यो देशमा हाम्रा नेताहरू छन्, उनीहरूको काम हो आखिर जनताको सेवा गर्ने, तर उनीहरू जनता सेवा गर्दैनन्।
अनि
यो समय यो देशमा के थियो, आज सम्पूर्ण नगरपालिका भएको छ, मोजमस्ती त नेता गरेर गरेछन्, सम्पूर्ण साधारण तल्लो स्तरको गरिब मान्छेहरूलाई शोषित बनाइएको छ विभिन्न कर लगाएर। त्यस हुनाले यसलाई यो देशमा कुनै एउटा सक्षम जनताको माया गर्ने नेताको ज्यादै आवश्यकता भएको भने मैले महसुस गरेको छु, जसले यस्तै धार्मिक कार्यक्रमलाई सहयोग गरेर विभिन्न ठाउँमा, यो जिल्लामा, विभिन्न प्रदेशमा, विभिन्न जिल्लामा, विभिन्न धार्मिक स्थलमा यस्तो कार्यक्रम सञ्चालन होस् र नेपाली जनताले हामी हिन्दू भन्ने कुरामा गौरव राख्न पाऊँ, विश्वले नेपालीलाई चिन्न सकुन्।
हस्, धन्यवाद।
धन्यवाद।
बुवा हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
ध्रुव बहादुर पाण्डे।
आज यो पशुपति कोटीहोम महायज्ञमा आएर यहाँ दान सेवा पनि गर्नुभएछ, साथमा यो पशुपति कोटीहोम महायज्ञलाई चाहिँ कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
आज यहाँ दान सेवा पनि गर्नुभयो, कति दान सेवा गर्नुभयो?
51,555।
51,555। अब अन्य भक्तजनहरूलाई पनि के आह्वान गर्न चाहनुहुन्छ तपाईँले?
अरूहरूले पनि यस्तै राम्रोसित चाहिँ नि दान गर्यो भने यो वृद्धाश्रमहरू यस्तो बनाउँदाखेरिमा चाहिँ नि सहयोग हुन्छ भन्ने इच्छा गर्दछु।
हजुर, अब तपाईँ चाहिँ छोरी हुनुहुन्छ है, हजुरको शुभ नाम?
मेरो मिरा तिमल्सिना।
मिरा तिमिल्सिना। आज बाबालाई लिएर यहाँ दान गर्न आउनुभयो, अनि आज यहाँ दान गर्न पाउँदा, आफ्नो बाबालाई लिएरै दान गर्न पाउँदा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
हजुर हजुर। मलाई त एकदम धेरै खुसी लागेको छ। यत्रो कोटी होम यो धेरै वर्ष पछाडि लागेको भन्ने सुने मैले। यहाँ धेरै भक्तजनहरू आउनु भएको छ। सबैजनाले थोपा थोपा गरिदिनु भयो भनेदेखि धेरै राम्रो हुने थियो। अनाथ बालबच्चाहरू चाहिँ नि कोहीबाट पनि दुःख पीडा भोग्न नपरुन् अनाथहरूले चाहिँ, म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
नमस्कार, कुन ठाउँबाट आउनुभएको?
नमस्कार। नागार्जुनबाट।
नागार्जुनबाट। कोसँग आउनु भएको छ?
बुहारी।
बुहारी? बुहारी हुनुहुन्छ। कति वर्षको हुनुभयो?
58।
98?
58, 58।
98 भने हो?
58 वर्ष।
58, 58, 58। अनि यहाँ आउनुभएको छ, यति ठुलो रमझम देख्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो त।
रमाइलो लागेको छ। अब यहाँ त एउटा बुढाबुढी कोही नभएको मान्छेलाई घर बनाउने अनि साना साना बालबालिकाहरूको लागि पनि घर बनाउनको लागि भनेर यो कार्यक्रम आयोजना गरेको छ कि, अनि के भन्नुहुन्छ त सबैजनालाई?
सबैलाई राम्रो होस्, भलो होस्, आँटेको कुरा पुगोस्, सबैले सहयोग गरून्।
हस्, नमस्कार। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम, त्यसै गरी हजुर केमा आबद्ध हुन्छ त्यो खबर?
मेरो खगेश्वर घिमिरे, म श्री अरविन्द योग मन्दिरमा आबद्ध छु।
हजुर, त्यसै गरी आज यहाँ पशुपति कोटीहोम महायज्ञमा आउनुभएको रहेछ। यो पशुपति कोटीहोम महायज्ञ हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
म यहाँ धेरै राम्रो लाग्यो। हाम्रै बाबु गुरुजी हुनुहुन्छ, उहाँका योले यहाँ आएको, धेरै राम्रो गर्नुभएको रहेछ, राम्रो छ, राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो। अब तपाईँ त यस्तो धार्मिक कार्यक्रममा धेरै ठाउँमा हिँड्नु भएको छ, नेपालमा त यो कार्यक्रमलाई एकदमै ठुलो कार्यक्रम, अहिलेसम्मकै ठुलो भनिरहेछन्, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यो हिँडिरहेको ठुलो, अनि ठुलो हो, ठुलो अहिलेसम्मकै ठुलो, हामीले जानेसम्मको ठुलो हो।
एकदम ठुलो अहिलेसम्मकै। हजुर। ए, अनि अब अरू भक्तजनहरू जतिलाई पनि यहाँको त एउटा उद्देश्य पनि छ, एउटा बाल आश्रम बनाउने, एउटा ज्येष्ठ नागरिक आश्रम बनाउने, के भन्न चाहनुहुन्छ सबैजना भक्तजनलाई?
होइन, त्यो राम्रो हो, धेरै राम्रो। हाम्रो पनि 200 जति छौँ हामी, विद्यार्थी छन् 150 जति, सेवा साधक सावित्रीका छौँ 150 50जना जति।
अब सबैजना आएर सहयोग गर्नु पर्यो।
सबैजना एकै ठाउँ बसेर एकै ठाउँ भोजन गर्छौँ, सबैले एउटै भान्सा। त्यसैले यो धेरै राम्रो छ, यो बाबुले पनि गर्न खोज्नु भएको छ, धेरै राम्रो हो।
हस्, धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
जानुका सापकोटा।
कुन ठाउँबाट आउनुभएको?
गङ्गाबु।
हजुरको शुभ नाम?
शान्त सापकोटा।
शान्त सापकोटा। अनि हजुरको शुभ नाम?
सुजाता लामा।
सुस्ता लामा। यो पशुपति कोटीहोम महायज्ञमा आउनुभयो, यहाँ एकदमै ठुलो अनुष्ठान, धार्मिक अनुष्ठान लागेको छ, तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो लाग्यो।
हजुर।
योभन्दा पहिला यो खालको यस्तो खालको ठुलो महायज्ञ कता देख्नु भएको थियो कि थिएन?
खासै गएको छैन।
जानु भएको छैन है।
हजुर।
अनि हजुरलाई?
मलाई एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो लाग्यो है। अनि के भन्न चाहनुहुन्छ अब जति पनि भक्तजनहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब हजुरहरू भ्याएसम्म पाएसम्म सबैजना आइदिनु होला भन्न चाहन्छु।
हस्, हस्, धन्यवाद गर्न चाहन्छु। यति बेला हामीसँग नृत्याङ्गना एकजना हुनुहुन्छ। उहाँ आफू एकदम अपाङ्ग भए पनि, अलि अशक्त भए तापनि, शारीरिक रूपमा अशक्त भए पनि उहाँले आफ्नो भजन मार्फत, विभिन्न भजन मार्फत लगायत अन्य गीतहरूमा आफ्नो नृत्य प्रस्तुत गरेर आफूलाई चिर परिचित बनाउन सफल हुनुभएको छ। म उहाँकै मुखारबिन्दुबाट परिचय सुनेर अरू कुराकानी गर्छु। हजुरलाई स्वागत छ।
नमस्ते, म कलाकार रोमा नेउपाने, नेपालको पहिलो वान लेग डान्सर। धेरै ठाउँमा मैले प्रोग्राम गर्न मौका पाएको छु होइन, देश विदेशमा धेरै ठाउँमा गएँ, तर यो पशुपतिमा आएर यस्तो महाकोटी होममा चाहिँ पहिलोचोटि गर्दैछु। यस्तो सबैजनाको आशीर्वादले अझ मलाई हौसला हिम्मत बढ्नेछ र सबैलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ मेरो डान्सले चाहिँ हौसला दिन्छ भन्ने इच्छा छ।
हजुर, अब यहाँ चाहिँ अलिकति यो कोटी होमलाई चाहिँ सबैले विशाल कोटी होम भन्छन्, तपाईँको नजरबाट कस्तो देख्नुभयो?
एकदमै विशाल, यो त सबैभन्दा म त मेरो त पहिलोचोटि होइन। पहिला चाहिँ म कुम्भ मेलामा गएको थिएँ, त्यहाँ त्योभन्दा ठुलो एकदम विशाल कोटी होममा चाहिँ आउन पाउँदा एकदमै आफूलाई एकदमै गर्व महसुस गरेको छु। धेरै स्टेज प्रोग्राममा गर्नुभन्दा यहाँ एउटा स्टेजमा आउन चाहिँ मलाई एकदमै दुईवटा खुट्टा चारवटा खुट्टाले नाचे जस्तो फिल गरिरहेको छु मैले।
अब तपाईँ त आफै पनि एउटा खुट्टाले मात्र नृत्य गर्नुहुन्छ, यो नृत्य गर्दा अब चाहिँ एकदमै सहज हुन्छ, सबैजनाले सहयोग के गर्नुहुन्छ?
सहयोग गर्ने भन्नाले सबैजनाले आफ्नो आफ्नो हैसियत अनुसार गर्नुभयो होइन, मैले पनि आफ्नो डान्स मार्फत चाहिँ आफूले सहयोग गर्न चाहन्छु यो कोटी होमलाई।
हजुर, हस्, धन्यवाद। तपाईँको अब अन्य पनि एकदमै सफल होस् हामी कामना गऱ्यौँ। अन्त्यमा सम्पूर्ण भक्तजनहरूलाई तपाईँको तर्फबाट के आह्वान गरिदिन चाहनुहुन्छ?
भक्तजनहरूलाई चाहिँ मेरो डान्स हेरेर चाहिँ बिचरा नभनिदिनु होला होइन, यस्तो मान्छेले पनि यसरी हिम्मत गरेर अगाडि बढिरहेछ भनेर तपाईँहरू पनि म केहीमा कमजोर छैन भनेर अगाडि बढ्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much, धन्यवाद।
हेरिरहँदाखेरि भव्य रूपमा अगाडि बढिरहेको म आफूले महसुस गरेको छु र बाँकी दिनहरूमा पनि जसरी आज श्रावण महिनाको पहिलो सोमबार।
मन्त्रीजी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
आज यो पशुपति कोटीहोम महायज्ञमा तपाईँको आगमन भयो।
हजुर,
यो पशुपति कोटीहोम महायज्ञलाई सर अध्ययन गर्दाखेरि, सर निलाउँदाखेरि कसरी पाउनुभयो?
सबैभन्दा पहिला प्रश्नको लागि यहाँलाई एकदम धेरै धेरै धन्यवाद छ होइन। यो बिस्तारै कस्तो देख्छु भने मैले आजको उपस्थितिलाई हेरिरहँदाखेरि मानव समुदायहरूको आकर्षण चाहिँ अब अरू सामाजिक विकास निर्माणको साथसाथै चाहिँ सामाजिक क्षेत्र, त्यसमा पनि यो धार्मिकसँग रिलेटेडका कार्यक्रमहरूमा चाहिँ विशेष उहाँहरूको चाहिँ आकर्षण रहेको हो कि भन्ने कुरा मैले यहाँ देख्छु। र उद्घोषकज्यूले पनि अघि भनिरहनु भएको थियो, यहाँ जति चाहिँ मानव सागर अथवा मानव समुदायको उपस्थिति रहेको छ,
अब त्यति नै जहाँ कोटी होम गरिरहेको छ त्यहाँ त्यति नै उपस्थित भइरहेको छ, जहाँ चाहिँ नि अब आउने जाने क्रम छ बाटोमा त्यहाँ त्यत्तिकै उपस्थित भइरहेको छ भन्ने कुरा उहाँले चाहिँ उद्घोषणको क्रममा भन्नुभएको थियो होइन। त्यसो हुँदाखेरि अब मानव समुदायको आकर्षण चाहिँ के हो भने विकास निर्माण अरू कामहरूमा पनि छ र त्यसमा पनि बेसी चाहिँ हामी चाहिँ बेसी नेपालीहरू चाहिँ हामी धर्मनिरपेक्ष देश त हो, तर पनि हिन्दू धर्मसँग बढी आकर्षण भएको यो समुदायको उपस्थितिले चाहिँ देखाउँछ। मैले महसुस गरेको कुरा यो चाहिँ।
अब हजुर एउटा जिम्मेवार पदमा पनि रहनु भएको छ, त्यसै पनि यो तपाईँकै प्रदेशभित्रमा एउटा मामा घर र छोरीको घर ज्येष्ठ नागरिक भवन निर्माण गर्ने भन्ने आयोजकको उद्देश्य पनि छ।
हजुर हजुर।
तपाईँको तर्फबाट अब आज आएर हेर्दाखेरि अझै पनि 84 जना बच्चाहरू पनि छन्, 15-16 जना आमा बुवाहरू पनि हुन्छन्। अब यो भवन निर्माणको सन्दर्भमा तपाईँले कसरी सम्बोधन गर्न सक्नुहुन्छ, के गर्नुहोस् अबको दिनमा?
मलाई थाहा छ यो आमाको छोरीको घर र त्यसपछि मामाको घर जुन चाहिँ निर्माणको क्रममा छ, मैले दुवै ठाउँ त त्यसको अवलोकन गर्ने मौका पाएको छैन।
छोरीको मामा।
यद्यपि मैले मामाको घर चाहिँ अवलोकन गर्ने मैले मौका पाएको छु। त्यो मौकाको साथसाथै मैले देख्दा के छ भने यो चाहिँ देखासेखी होइन कि यो गर्नै पर्ने, मैले त भन्छु यो नेपाल सरकारले गर्नुपर्ने काम हो होइन। एउटा समुदायले एउटा चाहिँ नि के भन्ने सामाजिक सेवा गर्न चाहने व्यक्तिको इच्छा चाहनाको स्वरूप चाहिँ यो अगाडि बढिरहेको छ। यो एकदमै धेरै महत्त्वपूर्ण कार्यक्रम हो। जसको आमा बुवा छैन, उसको जसको भविष्य अन्धकार छ, त्यस्तो अन्धकार भविष्यलाई म उज्जवल बनाउन लाग्छु, यो भोलि हाम्रो देशको चाहिँ असल नागरिक बन्न सक्छ भनेर सोचिरहनु भएको छ उहाँहरूले भन्ने लाग्छ मलाई होइन। र जो चाहिँ अब ज्येष्ठ नागरिक हुनुहुन्छ, जसको पालन पोषण गर्ने हेरचाह गर्ने मान्छे छैन, आफ्नो चाहिँ उत्तरार्धको जीवन बिताउने एउटा चाहिँ महत्त्वपूर्ण थलो बनिरहेछ। यो महत्त्वपूर्ण कार्यक्रम हो मैले बुझेको होइन। त्यसो हुँदाखेरि यसलाई बागमती प्रदेश सरकारको तर्फबाट म अहिले युवा तथा खेलकुद मन्त्रीको रूपमा यहाँ उपस्थित भइरहँदाखेरि यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएँ। महत्त्वपूर्ण कार्यक्रमको मैले धेरै बुँदाहरू मैले बुझेको छु जस्तो पनि मलाई लाग्छ। त्यसो हुँदाखेरि यो महत्त्वपूर्ण कार्यक्रमलाई अगाडि बढाउन जरुरी छ। यो बढाउने क्रममा कतिपय कुराहरू यस्तो हुन्छ, बढाउँछु, सहयोग गर्छु, सपोर्ट गर्छु भन्दा मात्रै नै हुँदैन। विभिन्न नेपाल सरकारको नियम कानुन छ, त्यो नियम कानुनमा आधारित रहेर अगाडि बढ्न जरुरी छ। त्यो भनेको के हो भने मामाको घर चाहे छोरीको घर रहोस्, उहाँहरूको जग्गाको कुरा होला, जग्गाको कुरा साथसाथै त्यसको डिटेल प्लान होला होइन, कसरी बनाउने, कहाँबाट जाने, अनि हामी कस्तो खालको संरचना तयारी गर्छौँ र त्यो संरचना तयारी गर्नको लागि चाहिँ कति रकम लाग्छ, त्यसको डिटेल प्लान भयो भनेदेखि चाहिँ बागमती प्रदेश सरकारले विकास निर्माणका थुप्रै कामहरू गरेको छ। त्यो विकास निर्माणका थुप्रै कामहरूमध्ये त्यो पनि एउटा हो। त्यसो हुँदा त्यसलाई सहयोग गर्न सकिन्छ। मैले योभन्दा अगाडि उहाँहरूसँगको भेटघाटमा पनि मैले यो कुरा राखेको थिएँ। त्यसो हुँदाखेरि मेरो फेरि यो दोस्रो पटकको भेटघाट हो। यद्यपि यो चाहिँ अब मानव सागर उर्लिएको ठाउँमा भयो, डिटेल प्लानको बारेमा हामीले छलफल गर्न पाएनौँ, आफ्नो ठाउँमा छ। तर उहाँहरू रहनुहुन्छ भक्तपुर होइन, दुबाकोट होइन त, तर म छु थानकोट, केही हाम्रो दूरी टाढा छैन नि। त्यसो हुँदाखेरि हामी बसेर पक्कै पनि उहाँहरूले बनाउनु भएको प्लानमा सेयरिङ गर्ने, प्लानमा छलफल गर्न पाएँ भने मैले आउने वर्षको प्लानिङमा यसलाई लबिङ गर्ने, यसलाई अगाडि बढाउने चाहिँ मेरो साइडबाट गर्छु।
हजुर, अब अन्त्यमा सम्पूर्ण भक्तजनहरूलाई तपाईँको तर्फबाट के आह्वान गरिदिन चाहनुहुन्छ?
म चाहिँ अहिले यो हेरिरहँदा म भक्तजनहरूलाई हार्दिकतापूर्वक अनुरोध के गर्न चाहन्छु भने हामी चिया खाएर, राम्रो कपडा किनेर, अनि राम्रो चाहिँ गहना, राम्रो चाहिँ चुरापोते लगाएर चाहिँ खाजा खाएर हामीले हजारौँ पैसा सकाइरहेको हुन्छौँ होइन। तर यो यति मानव सेवा केन्द्रले आयोजना गरेको यो चाहिँ एकदम महत्त्वपूर्ण काम जुन सुरु गरिरहेछ, यो महत्त्वपूर्ण कामलाई हामीले यसपालि लगाउने राम्रो खालको चुरापोतेलाई कटौती गरेर, यसपालि खाने खाजालाई कटौती गरेर यहाँ चाहिँ कम्तीमा पनि सहयोग गर्ने प्रयत्न हामीले गर्नको लागि म आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।